नमस्कार, म डाक्टर सूर्य उपाध्याय, महाकाली आयुर्वेद औषधालयको कार्यालय प्रमुख। आज हामीले स्वर्णबिन्दु प्राशन कार्यक्रम सुसम्पन्न गरेका छौँ। यो स्वर्णबिन्दु प्राशन कार्यक्रम अहिले देशभरि नै जिल्ला स्थित आयुर्वेदका कार्यालयहरूबाट खुवाउने कार्यक्रम सुसम्पन्न भएको छ। यो कार्यक्रम अहिले आयुर्वेद विभागले सम्पूर्ण देशभरि नै आयोजना गरेको छ। यो कार्यक्रम आयोजना गर्नुको मुख्य लक्ष्य भनेको हाम्रा बच्चाहरूलाई मानसिक, शारीरिक र आध्यात्मिक विकासको लागि, उहाँहरूको पौष्टिक वृद्धिको लागि यो एउटा कार्यक्रम राखेको छ। यो कार्यक्रम खुवाएपछि, स्वर्ण बिन्दु खुवाएपछि बच्चाहरूमा उहाँहरूको रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ र त्यस्ता महामारीहरू, त्यस्ता तपाईँका डाइजेस्टिभ प्रब्लमहरू, रेस्पिरेटरी प्रब्लमहरू, इम्युन सिस्टम बढाएर पूर्ण रूपमा स्वस्थ हुन्छन्। यसमा विभिन्न किसिमका जडीबुटीहरू हुन्छन्, शतावरीहरू, घोटापेहरू, भोचाहरू र यसमा केही मात्रामा स्वर्ण भस्मको मात्रा पनि मिसाएको हुन्छ। त्यो कारणले यो हामीले चाहिँ दैनिक यो मासिक रूपमा पुष्य नक्षत्रमा, महिनामा एकचोटि पुष्य नक्षत्रमा यो खुवाउने गर्छौँ। यो पुष्य नक्षत्रमा खुवाउँदाखेरि तपाईँको यो ड्रगहरूको इफिकेसी पनि बढ्ने हुनाले यो तपाईँको पुष्य नक्षत्रमा खुवाउने गरिन्छ। त्यो कारणले आज महाकाली आयुर्वेद औषधालयमा पनि यो कार्यक्रम सुसम्पन्न भएको छ। यसमा चाहिँ लगभग 535 जना बच्चाहरूले आज स्वर्णबिन्दु प्राशन खाएका छन्। यो खुवाइसकेपछि अहिले हामीले 3 महिनादेखि, विगत 3 महिनादेखि हामीले हेर्दै आएका छौँ। यो विगत 2 महिनाका बच्चाहरूमा पनि एउटा उहाँहरूको तौल बढ्ने अनि खाना रुचि लाग्ने र विभिन्न किसिमका तपाईँका निमोनियाहरू, इन्फ्लुएन्जाहरू जुन छन् त्यहाँबाट पनि रुगाखोकी यीबाट पनि कन्ट्रोल भएको उहाँका अभिभावकहरूले बताएका छन्। त्यो कारणले यो नित्य 12 महिना हाम्रो चाहिँ वार्षिक कार्यक्रम अन्तर्गत रहेको छ। हरेक महिनामा आफ्नो टाइम टेबल हुन्छ। यो टाइम टेबल अनुसार हामी यो खुवाउने गर्छौँ। धन्यवाद।